आज म तपाईँहरूको बिचमा चाहिँ 3 steps to grow in holiness, तीनवटा कदम है, पाइला मात्रै, तीनवटा पाइला मात्रै तपाईँहरूलाई म बताउन चाहन्छु, किनभने ठुलो विषय हो, एकदमै गहिरो विषय हो है। यो विषयमा अध्ययन गर्नु पर्यो भने एकदमै धेरै समय लाग्छ हैन। त्यस कारणले गर्दामा म तपाईँहरूलाई चाहिँ साधारण भाषामा 3 पाइला मात्रै सिकाउँछु पवित्रतामा बढ्नको निम्ति। र अघि हामीले सुनिहालेका छौँ वचन, त्यही वचन चाहिँ आज जुन पत्रुसले जब मण्डलीलाई तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर परमेश्वरले जुन भन्नुभएको छ, जुन वचन पत्रुसले लेख्दैछ, त्यो पत्रुसले चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि चाहिँ लेभिटिकस भनेर है, पुरानो नियममा लेबीको पुस्तक छ। अनि लेबीको पुस्तकमा तपाईँले 11 अध्यायको 44 पदमा पनि त्यही कुरा पाउनुहुन्छ। अनि पत्रुसले चाहिँ त्यहीँबाट ल्याएर आएको कि म चाहिँ पवित्र छु र तिमीहरू पनि पवित्र हौ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई पछ्याउने उहाँको जाति पनि पवित्र जाति हुनुपर्छ है। त्यस कारणले गर्दामा पहिलो कुरो चाहिँ पवित्र भनेको चाहिँ के रहेछ त हामी बुझौँ। हिब्रूमा जब बाइबल लेख्यो, हिब्रू भाषामा जब लेख्यो, क्याडोस भन्ने शब्द प्रयोग गरेको छ। क्याडोस भन्ने शब्द प्रयोग गरेको छ। पवित्र भन्ने शब्द चाहिँ क्याडोस भन्ने शब्द हो। अनि ग्रिकमा चाहिँ हागियस भन्ने शब्द प्रयोग गरेको छ। अर्थ चाहिँ के हो त? काडोस भन्ने शब्दको अर्थ चाहिँ के हो? पवित्र भन्ने शब्द चाहिँ बुझ्नुपर्छ है। पहिला हामी यो पवित्रताको, पवित्र जीवनको यात्रामा अगाडि बढ्नुभन्दा अगाडि पवित्र हुनु भनेको पवित्र चाहिँ के हो, पवित्रता चाहिँ के हो हामीले बुझ्न जरुरी छ। यो काडोस भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भने सिक्रेट। सिक्रेट भनेको चाहिँ केटाहरू यस्तो उडाउने सिक्रेट भनेको होइन है, यस्तो उडाउने सिक्रेट भनेको होइन। सिक्रेट भनेको चाहिँ एकदमै अलग गरिएको, सेक्रेट अलग गरिएको, कन्सिक्रेटेड एकदम बचाएर राखेको, कन्सिक्रेटेड। मैले तपाईँलाई भन्दैछु पवित्रताको अर्थ, काडोसको अर्थ म तपाईँलाई भन्दैछु, हागेसको अर्थ तपाईँलाई म भन्दैछु। सिक्रेट पहिलो कुरो सेक्रेट है, अनि कन्सिक्रेटेड, अनि साधारण भाषामा भन्नुपर्दा चाहिँ सेट अपार्ट, अलग गरिएको। पवित्रताको अर्थ चाहिँ के अरे? पवित्र भनेको चाहिँ अलग गरिएको। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ संसारबाट अलग गरेको, पवित्र जाति हुनको निम्ति, पवित्र परमेश्वरको पवित्र सन्तान हुनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई अलग गरेको, संसारबाट हामीलाई निकालेको। हामीले परमेश्वरलाई चुनेको होइन है, हामीले परमेश्वरलाई चुनेको होइन, तर परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो संसारबाट। परमेश्वरले हामीलाई छान्नुभयो, परमेश्वरले हामीलाई बोलाउनु भयो, चुनेर चाहिँ पवित्र जाति बन्नको निम्ति, पवित्र परमेश्वरको पवित्र सन्तान हुनको निम्ति हामीलाई सेट एपार्ट भनेर अलग गर्नुभएको। पहिला म प्रभुमा नहुँदाखेरि खाना खानुभन्दा अगाडि, भात खानुभन्दा, मासु खानुभन्दा अगाडि के गर्थ्यौँ हामी? त्यो खाना पाकिसकेपछि चाहिँ एकदम कसैले जुठो नलाइकन चोखै पहिला म के गर्थेँ, चढाउँथेँ। सायद तपाईँहरूले पनि चढाउनु भएको होला। जुठो नलगाइकन, कसैलाई नबाँडिकन चाहिँ हामी के गर्थ्यौँ, चढाउँथ्यौँ। त्यो चाहिँ कसलाई चढाएको? ईश्वरलाई चढाएको। एकदमै चोखे नलागोस्, भुँडी नदुखोस्, बिमारी नहोस् भनेर हामीले त्यो गर्ने गर्थ्यौँ। त्यो हाम्रो मान्यता थियो। अहिले प्रभुमा आएर पनि हामी के गर्छौँ, हाम्रो पहिलौटे फल, हाम्रो दशांश है, आज हाम्रो कमाइबाट के गर्छौँ, आज हामी चलाउनुभन्दा अगाडि, हामीले जुठो लाउनुभन्दा अगाडि, हाम्रो आफ्नो प्रयोगमा ल्याउनुभन्दा अगाडि के गर्छौँ, परमेश्वरलाई प्राथमिकता दिएको कारणले गर्दामा, because we give priority to God, के गर्छौँ हामी, अलग गर्छौँ। यो चाहिँ परमेश्वरको निम्ति हो भनेर। जुठो कुरा अहिले कहिले दिँदैन हामीले, हामीले चलाइसकेपछि, हामीले खाइसकेपछि कहिले चढाउँदैनौँ, तर चोखो कुरा चाहिँ हामी आज परमेश्वरलाई अलग गरिदिन्छौँ, परमेश्वरको निम्ति यो भने। त्यसरी नै तपाईँ र मलाई परमेश्वरले अलग गरेको, यो चाहिँ मेरो जाति हो, मेरो प्रजा हो, मैले चाहिँ यिनीहरूलाई पापबाट अब अलग गरेको छु, संसारबाट मैले अलग गरेको छु, मेरो आफ्नै निज सन्तान हुनको निम्ति। तपाईँलाई सबैलाई थाहा छ, मेरो 3जना नानीहरू छ होइन। अनि मेरो नानीहरूलाई जब यसो हेर्छ, कसैले भन्छ यो त बाउ जस्तै भएछ भन्छ, कतिले चाहिँ के भन्छ, ऊ त आमा जस्तै भएछ भन्छ। बाउ जस्तो भन्दा पनि ठिकै छ मलाई, आमा जस्तो छ भन्दा पनि ठिकै छ। तर यदि मेरो नानी चाहिँ मानिलिनुहोस् बाउ जस्तो पनि होइन, आमा जस्तो पनि होइन, कालो न कालो, कपाल पनि गाजाङ र गुजुङ भएको, यत्रो ओठ भएको भयो भनेदेखिलाई मान्छेले आएर चाहिँ यो त बाउ जस्तो पनि छैन, आमा जस्तो पनि छैन भने त मलाई कस्तो हुन्छ होला है, मलाई कस्तो फिल हुन्छ? त बाउ जस्तो पनि छैन, आमा जस्तो पनि छैन, कसको सन्तान हो यो, कस्तो हुन्छ मलाई? त्यसरी नै आज तपाईँ र म परमेश्वरको निज सन्तान हुनको निम्ति, परमेश्वर जस्तै हुनको निम्ति अलग गरेको।
परमेश्वरलाई चाहिँ आज मानिसले चाहिँ हामीमा देख्छ है। आज हाम्रो व्यवहारमा, हाम्रो जीवनमा चाहिँ मानिसले चाहिँ परमेश्वरलाई देख्छ। परमेश्वरले चाहिँ संसारलाई आफैलाई चिनाउनको निम्ति चाहिँ हामीलाई चुन्नुभएको, उहाँको पवित्र जाति हुनको निम्ति, ठिक छ। अनि एकदमै गहिरो विषय हो, ठुलो विषय हो। बाइबलमा तपाईँलाई थाहा छ कतिपल्ट यसको बारेमा बताएको छ? 900 पल्ट, 900 times Bible talks about holiness. 900 पल्ट चाहिँ बाइबलमा पवित्रताको बारेमा बताइएको छ। कति गहिरो विषय होला, कति ठुलो विषय होला। अनि त्यसमा 600 पल्ट चाहिँ पवित्रताको बारेमा बताएको छ भनेदेखिलाई, होलीको बारेमा बताएको छ, पवित्रको बारेमा बताएको छ भनेदेखिलाई 300 पल्ट चाहिँ होलीनेस, पवित्रताको बारेमा बताएको छ। र एकदमै महत्त्वपूर्ण विषय हो। र परमेश्वरले भन्नुहुन्छ कि म पवित्र छु, त्यसै कारण तिमीहरू पनि पवित्र हो। पवित्र चाहिँ हामी हुनै पर्छ। अब पवित्र भएन भनेदेखिलाई तपाईँलाई स्वर्गको दैलोमा जाने बित्तिकै नो एन्ट्री। भले तपाईँले ग्रहण गर्नुहोस् प्रभुलाई, भले बप्तिस्मा लिनुहोस्, भले बेला बेलामा सङ्गति जानुहोस्, बेला बेलामा बाइबल पढ्नु, बेला बेलामा प्रार्थना गर्नु, बेला बेलामा भेटिहाल्नु, आज पास्टरले अगुवाले भनेको कुरा तपाईँले सुन्नु, तर पनि यदि तपाईँ पवित्र जीवन जिउनु भएको छैन भनेदेखिलाई चाहिँ आज जब स्वर्गमा जाने तपाईँको पालो आउँछ, दैलोबाट तपाईँले नो एन्ट्री, दैलोबाट तपाईँले भित्र पस्ने मौका पाउनुहुन्न। किनभने भित्र चाहिँ त्यो पवित्र व्यक्ति मात्रै पस्न पाउँछ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र व्यक्तिलाई मात्रै उहाँले ग्रहण गर्नुहुन्छ। र त्यस कारणले गर्दामा आज पवित्र के हो भन्ने कुरा हामीले बुझिहाल्यौँ है। के गरेको? अलग गरिएको, छुट्टाइएको, एकदम चोखो चोखो, साधारण नेपाली भाषामा बोल्नु चोखो है। यो चाहिँ के अरे? चोखै छ। कतिचोटि हामीले कसैलाई चियाहरू दिँदा पनि है उब्रेको छ भनेदेखि तपाईँले खानुहोस् न, त्यो चोखो छ। के हो चोखो भनेको चाहिँ? जुठो लागेको छैन त्यसमा, कसैले त्यसलाई छुको छैन, त्यो नराम्रो कुरा त्यसमा पसेको छैन, त्यो चाहिँ चोखै छ। आज त्यो हो पवित्र भन्ने कुरा हामीले बुझ्यौँ, सिम्पल। अब अर्को कुरा चाहिँ, अब पवित्रतामा बढ्नको लागि चाहिँ म तपाईँहरूलाई खालि 3वटा स्टेप मात्रै बताउँदैछु आज, ओन्ली 3 स्टेप। पहिलो स्टेप, पहिलो कदम हामीले चाल्नुपर्ने चाहिँ पवित्रतामा बढ्नको, किनभने पवित्र त हुनै पर्यो, पवित्र नभइकन हुँदै हुँदैन अब है। पवित्र चाहिँ हामी हुनै पर्छ, किनभने पवित्र भएन भनेदेखिलाई चाहिँ हाम्रो परमेश्वरको सन्तान हामी कहलाउँदैनौँ, परमेश्वरको राज्यमा हामी अधिकारी पनि हुँदैनौँ, मौकै पाउँदैन त्यहाँनिर। त्यस कारणले गर्दा हामी पवित्र हुनैपर्छ। अनि पवित्र हुनको निम्ति चाहिँ पहिलो कुरो चाहिँ आफ्नै कोसिसमा, आफ्नै बलजपतमा चाहिँ हामी पवित्र हुन सक्दैनौँ। हामीले ट्राई गरेर चाहिँ, हामीले धर्म कर्म गरेर हामी पवित्र हुन सक्दैनौँ। पवित्र हुनको निम्ति चाहिँ आज हामीलाई पवित्र पार्नको निम्ति चाहिँ हामीभित्र परमेश्वरले पवित्र आत्मा हाल्नु भएको छ। हामीभित्र को छ? पवित्र आत्मा छ। हामीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ है। आज तपाईँहरू चर्च किन जानुहुन्छ? परमेश्वरलाई भेट्नु गएको हो? होइन, परमेश्वरलाई भेट्नु हामी चर्चमा गएको होइन। चर्चमा परमेश्वर बस्नुहुन्न, परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। हामी जिउँदा चर्च हौँ, जिउँदो मण्डली हो। परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ र पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ र पवित्र आत्माले चाहिँ हामीलाई पवित्रतातर्फ डराउँछ। जब हामीले कुनै पनि अब अपवित्र, अघिको कुरा गर्नु मन है, मनमा अपवित्र कुराहरू खेल्नु थाल्छ। हाम्रो व्यवहारमा एक्सनमा आउनुभन्दा पहिला हाम्रो मनमा अपवित्र कुराहरू खेल्नु थाल्छ। तब पवित्र आत्माले भन्दैछ, के सोच्दैछस् तैँले? तँ त परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो, पवित्र सन्तान हो, तैँले के सोच्दैछस्? जब हामीलाई पवित्र आत्माले के गर्छ, तँ पवित्र परमेश्वरको सन्तान हो, तैँले यो सोच्नु हुँदैन, तैँले यो बोल्नु हुँदैन, तैँले यो हेर्नु हुँदैन, तैँले यो गर्नु हुँदैन, तँ यो जानु हुँदैन भनेर अरू कसैले हामीलाई बताइरहनु पर्दैन, सिकाइरहनु पर्दैन। भित्रबाट कसले सिकाउँछ? पवित्र आत्माले सिकाउँछ। पवित्र आत्माले चाहिँ हामीलाई पवित्रतातर्फ डराउँछ। त्यसकारण हामी पवित्र आत्माको भरपुरी चाहिँ हाम्रो जीवनमा हुनुपर्छ, जरुरी छ। र पहिलो स्टेप म तपाईँलाई सिकाउँदैछु। पहिलो स्टेप चाहिँ पवित्रताको तर्फ बढ्नको निम्ति सबैभन्दा पहिलो, धेरै बाइबल खण्डहरू छ, म धेरै पढिरहँदिनँ किनभने समय धेरै जान्छ अनि तपाईँहरूलाई चाहिँ झन् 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 बेसी भोक लाग्छ नि, बाइबलबाट तपाईँहरूको वचन हट्छ भन्ने मलाई डर छ। र पहिलो कुरा चाहिँ आज पवित्रतातर्फ बढ्नको निम्ति फर्स्ट स्टेप चाहिँ set apart yourself from the world. आफैले आफैलाई, जवान भाइ बहिनीहरू, मैले पनि अनुभव गरेर आएको कुरा हो आफ्नै जीवनमा। भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँले आफैले आफैलाई, अरूलाई होइन है फेरि यहाँनिर, आफैले आफैलाई संसारिक कुराहरूबाट अलग गर्नुहोस्। संसारिक थोकबाट, परमेश्वरलाई महिमा नदिने कुराबाट, परमेश्वरको इच्छा नभएको कुराहरूबाट चाहिँ आफैले आफैलाई अलग गर्नुहोस्। धेरैचोटि हामी यस्ता सङ्गतमा हुन्छौँ, यस्तो साथीभाइहरू हामीले बनाइरहेको हुन्छौँ, यस्तो ठाउँमा हामी गइरहेको हुन्छौँ जुन ठाउँमा चाहिँ परमेश्वरको महिमा हुँदैन, जुन ठाउँमा हुनु चाहिँ परमेश्वरको इच्छा होइन हाम्रो जीवनमा, तर हामी आफ्नै इच्छाको कारण त्यहाँ छौँ, आफ्नै इच्छा पुरा गर्नको निम्ति हामी त्यहाँनिर गइरहेका छौँ, आफ्नै स्वार्थमा हामी त्यहाँ बसिरहेका छौँ। त्यस कारणले गर्दामा हामीले कुरो यो बुझ्नुपर्छ कि म चाहिँ पवित्र परमेश्वरको सन्तान हो र म पवित्र हुनको निम्ति चाहिँ पहिलो कुरो चाहिँ म चाहिँ अलग गरिएको जाति हो नि त। म साधारण व्यक्ति होइन क्या, मलाई कुनै मान्छेले अलग गरेको होइन, तर म परमेश्वरले अलग गरेको, परमेश्वरले चुन्नु भएको, उहाँको निज सन्तान हुनको निम्ति। त्यस कारणले गर्दामा म चाहिँ अधर्मीहरूको, दुष्टहरूको, ईश्वर विरोधीहरूको उपस्थितिमा बस्नु चाहिँ हुँदैन। त्यसकारण भजन सङ्ग्रह 1 अध्यायमा हामी के देख्छौँ, साम्स नम्बर 1 मा हामी के देख्छौँ, त्यो व्यक्ति चाहिँ धन्य जो चाहिँ दुष्टहरूको सङ्गतमा चल्दैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन, अधर्मीहरूसँग उसले सङ्गति गर्दैन। आज म तपाईँलाई एउटा कुरा भनिदिउँ, मेरो धेरै साथीहरू छैन, तपाईँहरूलाई भनिदिउँ, मेरै साथीहरू छैन। अनि जब हामी स्कुलमा थियौँ, स्कुलमा हुँदाखेरि चाहिँ मेरो कतिजना दाजुभाइको चाहिँ धेरै साथीहरू थियो, थुप्रो साथीहरू, सबैसँग मिल्ने थुप्रो साथीहरू थियो। मेरो चाहिँ धेरै साथीहरू थिएन, कम्ती थोरै साथीहरू थियो। अनि म चाहिँ के सोच्ने गर्थेँ भनेदेखिलाई बरु कम्ती साथी होस्, राम्रो साथी होस्, राम्रो बाटो देखाउने साथी होस्। तर म प्रभुमा आएको थिइनँ त्यतिखेर। तर जब म प्रभुमा आएँ, प्रभुमा आएपछि मैले अझै कुरालाई बुझ्न सकेँ कि हामीले चाहिँ त्यस्तो सङ्गत गर्नुपर्छ जुन सङ्गतले चाहिँ मलाई परमेश्वरमा अझै बढाउँछ, जुन व्यक्तिबाट म अझै परमेश्वरको कुराहरू सिक्न सक्छु, अझै म सेवाकाईमा बढ्न सक्छु, अझै सेवाकाईमा म गहिरिन सक्छु। म यस्तो सङ्गतमा जानु हुँदैन, यस्तो व्यक्तिको पछि लाग्नु हुँदैन, यस्तो व्यक्तिको कुरा सुन्नु हुँदैन जसले चाहिँ मलाई परमेश्वरदेखि टाढा पुऱ्याउँछ, परमेश्वरको इच्छादेखि टाढा पुऱ्याउँछ। किनभने म त परमेश्वरको सन्तान हो नि त। परमेश्वरले आज मलाई उहाँको सन्तान हुनको निम्ति, पवित्र हुनको निम्ति बोलाउनु भएको छ, उहाँको एउटा पवित्र जाति हुनको निम्ति बोलाउनु भएको छ। र म कसरी अरूसँग चाहिँ है आज उनीहरूको त्यो मान्छेको मन राखिदिनुको लागि कतिचोटि है साथी रिसाउँछ भनेर है साथीको मन राख्नुको लागि आज हामी एउटा गलत सङ्गतिमा, गलत कम्पनीमा पनि हामी गइरहेको हुन्छौँ। म तपाईँलाई भनिदिउँ, गलत सङ्गतिले, गलत कम्पनीले तपाईँलाई गलत बाटोमै डोराउँछ। भले तपाईँ राम्रो मान्छे होस्, भले तपाईँ राम्रो मान्छे होस्, तर गलत सङ्गतिमा जानु भने आज नभए भोलि, भोलि नभए पर्सि तपाईँलाई गलत डाइरेक्सनमा, गलत दिशातर्फ नै लान्छ। त्यस कारणले गर्दामा पहिलो कुरो चाहिँ अरू कसैले तपाईँलाई जबरजस्ती अलग गर्न सक्दैन। तपाईँको आमा बाउले प्रार्थना गरिरहेको होला, मेरो छोरा त यो त के भएको, कस्तो सङ्गत गर्दैछ, मेरो छोरी त कुनै के भएको कुरै सुन्दैन भन्दै होला, प्रार्थना गर्दै होला आमाहरूले। तर यो चाहिँ तपाईँको निर्णय हो, तपाईँको चोइस हो। पहिलो कुरो चाहिँ म चाहिँ आज त्यो सङ्गतिमा बस्दिनँ है, त्यो झुन्डमा म बस्दिनँ, त्यो साथीहरूसँग म हिँड्दिनँ जसले चाहिँ मलाई परमेश्वरदेखि टाढा पुऱ्याउँछ, जहाँ चाहिँ परमेश्वरको कुरै हुँदैन, अन्य अन्य नचाहिँदो कुराहरू हुन्छ, फाल्तुको कुराहरू हुन्छ, गिल्ला गर्ने, अर्काको खिल्ली उडाउने, अर्काको विरोध गर्ने, अर्काको निन्दा गर्ने कुरा हुन्छ। म त्यो सङ्गतमा हुनु हुँदैन। आज त्यस्तो सङ्गतले हामीलाई बोलाइरहेको हुन्छ, हामीलाई खिचिरहेको हुन्छ है, हामी एट्र्याक्टेड हुन्छौँ, त्यहाँ जानु मन लाग्छ, त्यहाँ जानु मन लाग्छ, त्यहाँ जानु मन लाग्छ। तर डिसिसन is always yours. तपाईँको निर्णय हो कि म चाहिँ अलग बस्नुपर्छ है, दाहिने देब्रेतिर नलागा, तर सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख भनेर हितोपदेश 4 अध्यायको 27 पदले भन्छ। आज दाहिनेतिर पनि आकर्षण गर्ने कुराहरू छ, देब्रेतिर पनि आकर्षण गर्ने कुराहरू छ, तर यो कुराले यदि मलाई परमेश्वरदेखि टाढो पुर्याउँछ, यो कुराले पनि मलाई परमेश्वरको इच्छादेखि टाढो पुर्याउँछ भनेदेखिलाई भले त्यो मान्छे रिसाओस्, भले त्यही मान्छे रिसाओस्, परमेश्वर चाहिँ रिसाउनु हुँदैन मसँग, होइन? आज कतिचोटि मान्छे खुसी बनाउनुको लागि हामी परमेश्वरलाई रुष्ट बनाइरहेका हुन्छौँ। त्यस कारणले गर्दामा प्रिय हो, आज हामीले परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। र एउटा पवित्र सन्तान भएको कारणले गर्दामा आज मेरो छोरा चाहिँ भोलिको दिनमा हुर्केर बढेर जवान हुन्छ, उसको हट्टाकट्टा हुन्छ है, उसको तागत आउँछ, अनि उसले चाहिँ मेरो कुरा नसुनेर आफ्नै इच्छाअनुसार जिउनु थाल्यो अरे, आफ्नै इच्छाअनुसार जिउनु थाल्यो, आफ्नै सङ्गतिमा हिँड्नु थाल्यो अरे। मेरो मन दुख्छ कि दुख्दैन? म एउटा बाउको मन दुख्छ कि दुख्दैन? तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तपाईँले परमेश्वरको मन दुखाउनुहुन्छ कि हुन्न?
परमेश्वरले के चाहनुहुन्छ तपाईँको जीवनमा? परमेश्वरको इच्छा अनुसार तपाईँ चल्दै हुनुहुन्छ? परमेश्वरले जुन योजना राख्नु भएको छ तपाईँको जीवनमा त्यही अनुसार तपाईँ चल्दै हुनुहुन्छ कि आफ्नै इच्छा अनुसार, आफ्नै खुसी अनुसार चल्दै हुनुहुन्छ? परमेश्वरको मन दुखाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दामा परमेश्वरले के चाहनुहुन्छ? म बाउ के चाहन्छ? मेरो छोराले मैले चाहेको जस्तो उसले जीवन जियोस्, असल जीवन जियोस्। बाउले त जहिले पनि आफ्नो छोराछोरीको असल असल कुरा राखेको हुन्छ नि त, सोचेको हुन्छ नि त, हुँदैन? बाउले त बरु आफूले नखाएर, आफूले नलाएर के गरेको हुन्छ? आज आफ्नो छोराछोरीको लागि बचाएर राखेको हुन्छ। त्यो चाहिँ फेरि बाउको हृदय, आफ्नो इच्छा मारेर, आफूले नलगाएर, आफूले भनेको जस्तो नखाएर, आफूले भक्कु खर्च नगरेर छोराछोरीको लागि राखिदिएको हुन्छ। त्यो चाहिँ बाउको मन हो, बाउको हृदय हो। र आज त्यो बाउको हृदय के तपाईँले दुखाइराख्नु भएको छ? के पिताको हृदय दुखाइराख्नु भएको छ? पिता के चाहनुहुन्छ तपाईँको निम्ति? तपाईँको लागि बेस्ट राख्नु भएको छ परमेश्वरले, बेस्ट सोच्नु भएको छ परमेश्वरले तपाईँको निम्ति। तपाईँलाई स्वर्ग लान चाहनु। संसारमा त धेरै आशिषहरू छ, धेरै प्रशस्तै तपाईँको निम्ति छ। येशूले भन्नुभयो नि त है, म त तिमीलाई प्रशस्तताको जीवन दिन आएँ भन्छ, प्रशस्तताको अबन्डेन्ट लाइफ दिन आएको। तर स्वर्ग पनि परमेश्वरले तपाईँलाई सधैँभरि उहाँको उपस्थितिमा राख्न चाहनुहुन्छ। अनि त्यहाँ चाहिँ पुग्नको निम्ति तपाईँ पवित्र भएको परमेश्वरले चाहनुहुन्छ। पवित्र जीवन, एटलिस्ट पवित्रतातर्फ लम्केको उहाँले हेर्न चाहनुहुन्छ। तर कतिचोटि चाहिँ हामी पवित्रतातर्फ नलम्केर आफ्नै बाटो हामी लागिरहेका हुन्छौँ र आफ्नै बाटो लाग्दाखेरि चाहिँ हामी के गर्छौँ भनेदेखिलाई पिताको हृदय दुखाइरहेको हुन्छौँ। त्यस कारणले गर्दा पहिलो स्टेप, पहिलो खुड्किला चाहिँ तपाईँले पहिलो कदम चाहिँ के चाल्नु पर्यो अरे? आफैलाई त्यस्तो सङ्गतिबाट, ब्याड कम्पनीबाट, नराम्रो सङ्गतिबाट चाहिँ अलग गर्नुहोस्। भले तपाईँको साथीहरू धेरै नहोस्, थोरै साथी होस्, राम्रो साथी होस्, जसले चाहिँ तपाईँलाई परमेश्वरमा हुर्काउँछ, बढाउँछ। यस्तो जग्गामा जानुहोस् जहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। ठिक छ, बुझ्नुभयो मेरो विचारले। अहिलेको जमानाहरू एकदम बाठो छ। पहिला हाम्रो जमानामा चाहिँ हामी एकदम ढिलो ढिलो कुरा बुझ्थ्यौँ, अहिले तपाईँले एकदम छिटो कुरा बुझ्नुहुन्छ। अनि मलाई लाग्छ तपाईँले कुरा बुझिसक्नु भएको छ कि पहिलो स्टेप चाहिँ आज हामीले आफैले आफैलाई अलग गर्न जरुरी छ। आज परमेश्वरले हामीलाई अलग गर्नुभएको छ, किनभने हामी जब न्यायकर्ताको किताब 13:16 पनि हामी पाउँछौँ, त्यहाँनिर एउटा व्यक्तिको बारेमा हामी पाउँछौँ जुन व्यक्तिको नाम चाहिँ सिम्सन भनेर लेखिएको छ। उसलाई पवित्र गरिएको थियो नाजरी हुनको निम्ति, परमेश्वरको महिमाको लागि है, परमेश्वरको महिमाको लागि चाहिँ आज उसलाई परमेश्वरबाट वरदान पाएको थियो। तर के गर्यो उसले? एउटा अन्य जाति केटीसँग फसेर, अन्य जाति केटीसँग लभमा परेर लास्टमा परमेश्वरबाट पाएको त्यो वरदानलाई आज उसले गुमाइ पठायो। अनि उसको अन्त के भयो त? अन्त चाहिँ दुइटै आँखा फुटाइयो, साङ्लाले बानियो, अनि डरलाग्दो प्रकारले लास्टमा मन्दिरले थिचेर कुचिएर मर्नु पर्यो। परमेश्वरको इच्छा त्यो थिएन उसको जीवनमा। त्यसरी नै परमेश्वरले तपाईँलाई उहाँको निज सन्तान हुनको निम्ति चुन्नु भएको, तर पवित्र जाति पवित्र बहिनी चाहिँ यता अन्य जाति केटासँग फसिरहेछ। हृदय कति परमेश्वरको दुखिरहेको होला। परमेश्वरलाई त थाहा छ। यहाँ त तपाईँलाई कसैलाई तपाईँले लुकाउनु सक्छ मान्छेको बिचमा, तर परमेश्वरले त देख्छ। यता हाम्रो पवित्र सन्तानहरू हेर्दाखेरि चाहिँ पवित्र अरे है, पवित्र परमेश्वरको सन्तान अन्य जाति केटीसँग फसिरहेछ। सिम्सनको हालत के भयो? अन्य जाति केटीसँग फसेर परमेश्वरको नजरमा जुन कुरो चाहिँ आज घिनलाग्दो थियो त्यही कुरो गरेको कारणले गर्दामा लास्टमा उसको अन्त पनि त्यस्तै भयो। तपाईँ र मेरो अन्त कस्तो भएको हामी चाहन्छौँ? कि हामी परमेश्वरसँगै सधैँभरि स्वर्गमा भएको चाहन्छौँ कि हामी पनि त्यो ढुङ्गाले किचेर मर्न चाहन्छौँ, आँखा फुटेर मर्न चाहन्छौँ? आज तपाईँले आफैले आफैलाई अलग गर्नुपर्छ। त्यो अन्य जातिहरूबाट हामीले अलग गर्नुपर्छ। मतलब अन्य जाति साथी नबनाउनु भनेको होइन, तर अन्य जाति जस्तै जीवन चाहिँ हामीले जिउनु भएन। त्यस कारणले गर्दामा आफैले आफैलाई अलग गरौँ। अनि तपाईँले यो न्यायकर्ता 13:16 पढ्न सक्नुहुन्छ। र अर्को सेकेन्ड स्टेपमा सिधै जाँदैछु। सेकेन्ड स्टेपको बारेमा भन्नुपर्दाखेरि सेकेन्ड स्टेप चाहिँ make right choices in life. जीवनमा चाहिँ सही कुरो चाहिँ छनौट गर्नुहोस्। धेरै कुरो एभाइलेबल छ मार्केटमा। जब जानुहुन्छ, यहाँ दिदीबहिनी लेडिजहरू छ, जेन्ट्सहरू पनि हुनुहुन्छ। हामी जाँदाखेरि लुगा किन्दाखेरि म त गएर सिधा यसो हेर्छु, बाहिरबाट मन पऱ्यो भने गएर डाइरेक्ट किनिदिन्छु। म त फेरि डाइरेक्ट किनिदिन्छु, त्यस्तो झोकी मान्छे म फेरि हो। केटीहरू चाहिँ यस्तो हुन्छ, यो हेऱ्यो फेरि फ्याँकिराख्यो, त्यो हेऱ्यो फ्याँकिराख्यो, अनि आधी घन्टासम्म एउटा लुगाको बारेमा सोध्छ। दोकानेले पनि किन्छै जस्तो लाग्छ होला बिचरालाई, लास्टमा नकिनिकन आउँछ, सानो रिसाउँदैन तिनीहरू। त्यस्तो चाहिँ लेडिजहरूको बेहोरा हुन्छ होइन, सबै त नहोला फेरि यहाँ कति, म त त्यस्तो छुइनँ भन्ने पनि होला यहाँ, तर मैले देखेको चाहिँ प्रायःको त्यस्तो हुन्छ।
त्यसले गर्दामा जीवनमा धेरै कुरा तपाईँले छनौट गर्ने मौका पाउनुहुन्छ। अघि पास्टरले भनिहाल्नुभयो, धेरै बोयफ्रेन्ड पाउनुहुन्छ है। आज कोरियन स्टाइलको छ भनेदेखिलाई भोलि जुरेली स्टाइल पनि पाउनुहुन्छ, नो वरिज होइन, पाउनुहुन्छ तपाईँले। आज केटीहरू पनि आज कोरियन छ भने भोलि अफ्रिकन स्टाइलको पनि पाउनुहुन्छ। धेरै छनौट छ, तर तपाईँले जब छान्नुहुन्छ त चाहिँ कसलाई चाहिँ छान्नुहुन्छ? सही व्यक्तिलाई चाहिँ छनौट गर्नु पर्यो। सही व्यक्तिलाई छनौट गर्यो। फेरि यहाँ केटा र केटीको मात्रै कुरा गरेको होइन, जीवनमा तपाईँले कुनै करियर छान्नुहुन्छ भने पनि, केही काम गर्न छान्नुहुन्छ भने कुन करियर चाहिँ तपाईँलाई सही छ, परमेश्वरको इच्छाअनुसार छ, त्यो छान्नु पर्यो। जमिन किन्नुहुन्छ, यो जमिनमा परमेश्वरको इच्छा छ कि छैन छान्नु पर्यो। हरेक कुरोमा चाहिँ तपाईँले के गर्नुपर्छ? छनौट गर्नुपर्छ, राइट चोइसेस गर्नुपर्छ। धेरैचोटि हामी दुःख पाउँछौँ अरूको कारणले गर्दा होइन, आफूले गलत चोइस गरेको कारणले गर्दामा। अघि उहाँले भन्नुभयो एकदम पहिला चाहिँ श्रीदेवीहरू हेर्दाखेरि पुरा मेकअप लगाएर है श्रीदेवी, पछि एक महिना बिहा गरेर ल्याएपछि चाहिँ फुलनदेवी अरे। फेरि फुलनदेवी त थाहा छ नि, डाकु होइन, मान्छे मार्ने बन्दुकले ड्याङ ड्याङ। पहिला श्रीदेवी पछि फुलनदेवी। किन भन्दाखेरि उसले सही निर्णय लिएन। सही निर्णय लिँदाखेरि चाहिँ हामीले आँखाले हेरेर चाहिँ हुँदैन क्या, यसरी हेरेर उसको मनभित्रको कुरा हामी बुझ्न सक्दैनौँ। यसो बोल्दाखेरि त उसले चिप्ले घसेर बोल्ला, हामी छुट्याउनै सक्दैनौँ। सही निर्णय लिनको निम्ति परमेश्वरलाई इन्भल्भ गराउनुपर्छ हाम्रो निर्णयमा। परमेश्वरलाई चाहिँ सहभागी गराउनुपर्छ। प्रभु यो म चोइस गर्दैछु, तपाईँको इच्छा छ कि छैन? मैले दुधेमा, अहिले हामीले दुधेमा जमिन किनेको छौँ, अनि त्यहाँ डरलाग्दो बेलुका वार हुन्छ फुटबलको, पास्टर विजय हुनुहुन्छ है, डरलाग्दो हुन्छ। वार भन्नाले साँच्चीकै यस्तो होइन, तर अब मजा आउँछ खेल्नु, एक्सर्साइज शरीरको कसरतको लागि। र त्यहाँनिर ठुलो एउटा सेन्टर छ, स्कुल छ, जसको कारण इसाईहरूलाई मात्रै होइन गैर इसाईहरूलाई पनि धेरै आशिषको कारण भएर त्यहाँ ठाउँबाट अस्ति एकजना पास्टरले भन्नुहुँदै थियो, दुधेको धेरै सिनियर पास्टरले, आज यो ठाउँबाट हामीले दुधियालाई जित्दैछौँ भनेर भन्नुभयो उहाँले है। र आज त्यो दुधेमा जमिन किनेर त्यो प्रोजेक्ट गर्नुभन्दा अगाडि म तपाईँलाई भनिदिउँ, मैले 40वटा जमिन हेरेँ। 40भन्दा बेसी हुनसक्छ, लमसममा भनिदिएको, त्योभन्दा कम्ती चाहिँ होइन, 40भन्दा जमिन बेसी मैले हेरेँ। हेरिसकेपछि मन त पऱ्यो, कति जग्गा राम्रो त लाग्यो, तर मैले प्रार्थना गरेर परमेश्वरलाई सोधेँ, प्रार्थना गरेर परमेश्वरलाई सोधेँ। अनि 40 पल्ट हेरिसकेर पनि वाक्कै भइसक्यो, तर जबसम्म परमेश्वरले यस भन्नु भएन, जबसम्म परमेश्वरले यस भन्नु भएन, परमेश्वरले यस भनिसकेपछि तपाईँलाई मात्रै कन्फर्मेसन हुँदैन, अरूबाट पनि कन्फर्मेसन गर्नुहुन्छ परमेश्वरले, अरूबाट पनि निश्चयता गर्नुहुन्छ, हो यो चाहिँ परमेश्वरको इच्छा हो, हो यहाँ चाहिँ तिमीहरू आउनुपर्छ, यहाँ चाहिँ तिमीहरूले यो गर्नुपर्छ, किनभने यो परमेश्वरको इच्छा हो। जब हामी कन्फर्म भयौँ तब आएर हामीले त्यहाँनिर प्रोजेक्ट सुरु गऱ्यौँ, अनि त्यो प्रोजेक्ट बढ्दै गयो। परमेश्वरले बढाउनु भएको है, म बाठे भएर चङ्खे भएर मेरो आइडियाले मेरो बुद्धिले होइन, अल ग्लोरी टु गड, सबै श्रेय परमेश्वरलाई जान्छ। परमेश्वरले काम गर्न थाल्नु। त्यस कारणले गर्दामा जुनै पनि निर्णय लिनुहुन्छ नि, चाहे करियर पिक गर्नुहोस् है, तपाईँले अब म के करियर गरौँ, पछि गएर म के गरौँ, इन्जिनियर बन्नु कि, हाँ इन्जिनियर बन्ने इच्छाहरू त हाम्रो नेपालीहरूको थोरै हुन्छ, किनभने पढ्नु पऱ्यो त्यसको लागि धेरै, डक्टर हुँ कि या टिचर हुँ कि या कुनै पनि है प्राइभेट सेक्टरमा गभर्मेन्ट जब या प्राइभेट सेक्टरमा गरौँ या गभर्मेन्ट जब गरौँ, कुनै पनि निर्णय गर्नुभन्दा अगाडि, कुनै पनि कुराको पछि लाग्नुभन्दा अगाडि पितालाई सोध्नुहोस्। He knows the best for you, he knows the best for you. धेरै मान्छे यस्तो छ जसले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो निर्णय लिँदाखेरि, जीवनसाथी चुन्दाखेरि, करियर चुन्दाखेरि है, जमिन किन्दा, घर बनाउँदाखेरि परमेश्वरलाई इन्भल्भ नगरेको कारण, आफ्नै इच्छाअनुसार आफै बाठे भएर गरेको कारणले दुःख पाइरहेछ। लास्टमा घर कसलाई बेचौँ कसलाई बेचौँ भएर एकदम ओएलएक्समा हालिरहेको हुन्छ है। त्यो करियरमा चुन्यो, त्यो जब त गर्यो, तर त्यो जबमा त गाह्रो भयो, 6 महिना दिन बेसी गर्नै सकेन, छोडेर भाग्यो है। आज अघि भनिहालेँ होइन, विवाह त गर्यो हतारमा झलक झिलिक देखेर, पहिला श्रीदेवी पछि फुलनदेवी भएर गाह्रो भयो है। अनि यता केटासँग फेरि केटालाई त भन्दैन, खालि केटीहरूलाई मात्रै भन्दैछ पास्टरले भन्दै होला है। अनि यता केटा चाहिँ नाम चाहिँ मती अरे, मती नाम राम्रो विश्वासी रहेछ भनेर बिहा गर्यो, भरे एक महिना बाद मतीको त गति छैन, गति न मती। आज त्यस्तो चाहिँ त्यति बेला हुन्छ जब तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई दिन प्रतिदिनको जीवनमा तपाईँले परमेश्वरलाई इन्भल्भ गर्नुहुन्न निर्णय लिनको निम्ति। यो सबै पवित्रतातर्फ लम्कने एउटा खुड्किलो हो। हामीले परमेश्वरलाई हाम्रो हरेक दिनको निर्णयमा इन्भल्भ गर्नुपर्छ। म प्रत्येक दिन प्रार्थना गर्छु अनि प्रार्थना गर्दा यही भन्छु परमेश्वरलाई बिहानै कि तपाईँको इच्छा पुरा होस्, जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। गलत चोइसेस गरेको कारणले गर्दामा यस्तो दुःख पाउँछ। अब अलिकति म लामो जान्छु, भोक लागे पनि लागोस्, आत्मिक रूपले तपाईँहरू तृप्त हुनुहुन्छ, म छोड्दिनँ हत्तापत्ता। के भएको छ भनेदेखिलाई गलत चोइसेसको बारेमा भन्नुपर्दा म बाइबलको त्यो खण्ड डल्लै पढेर चाहिँ भन्दिनँ, किनभने त्यसले चाहिँ समय धेरै खान्छ। तर म बाइबलको केही खण्ड चाहिँ तपाईँलाई जेनेसिस उत्पत्ति 13:9-18 पढ्नु होला। उत्पत्ति 13:9-18 के छ त्यहाँनिर? अब्राहमले चाहिँ, अब्राहमको भानिजको नाम के थियो? लुत थियो। मामा भानिजको यहाँनिर कुरा छ है, यहाँ कोही मामा भानिज छ? मामा भानिजको कुरा छ। अनि मामा भानिजको सल्लाहमा अब्राहमले चाहिँ लुतलाई भन्छ, हेर लुत, तिम्रो र मेरो भेडगोठालहरूको बिचमा झगडा हुन थाल्यो, किन धेरै भेडाहरू भयो। अब तिमीलाई म चोइस दिँदैछु, छनौट गर्ने मौका दिँदैछु, यो डल्लै जग्गा जमिन देखिरहेछौ, जुन चाहिँ छान्छौ छान, तिमी लैजाऊ भनेर भन्छ। अब लुत चाहिँ लोभी लोभी खालको मान्छे थियो। हामी कतिचोटि लोभी लोभी हुन्छौँ, फाइदा सोच्ने। लोभी चाहिँ त्यो व्यक्ति जसले चाहिँ आफ्नो फाइदा मात्रै सोच्छ। म त लोभी छुइनँ नि, म त कहाँ लोभी छु भन्नुहुन्छ होला। जसले आफ्नो फाइदा मात्रै सोच्छ त्यो लोभी हो। हुन त आफ्नो फाइदा सोच्नुपर्छ, तर अरूलाई मारेर होइन नि फेरि है। कतिजना हुन्छ नि टक्कै खाना त्यहाँनिर राखिरहेछ, अब म त उदाहरण त दिने मेरो बानी छ, खराब बानी छ, खाना मासु मासु छानेर खाँदा हड्डी चाहिँ राखिदिन्छ अरूको लागि। हाम्रो सेन्टरमा त्यस्तो छ, तलको किचन, दुईवटा किचन छ, तलको किचनमा जो फस्छ त्यसले भक्कु खान्छ, जति खान्छ खान्छ, लास्टमा जो खान आउँछ त्यसलाई तरकारी हुँदैन। केटाहरूलाई राम्रो अनुभव छ, सोच्दै सोच्दैन अर्कोको लागि, मजाले खाइदिन्छ फर्स्टमा आउनेले। अन्त लुतलाई भन्यो, जे जुन चाहिँ जमिन तिमीलाई छान्नु मन लाग्छ छाना भन्यो। अनि लुतले यस्तो हेऱ्यो, मजाले हेऱ्यो आँखा फुकालेर, अनि यर्दनको बेसीलाई देख्यो है। अनि यस्तो हेर्दाखेरि त्यो मिश्र भन्दा पनि यो त हरिलो बरिलो छ एकदम, यहाँ त अब आमामा हरियो घाँस छ, यता पानी छ, यस्तो जमिनमा त मैले बाख्राहरू भेडाहरू त मजाले हुर्काउनु सक्छु, म यही लान्छु भनेर उसले छानिहाल्यो। अब्राहमले हुन्छ लैजाऊ भन्यो। अनि अब्राहम चाहिँ कनानमै बसेको छ। यो घटना म एकदम डिटेलमा पढ्न चाहन्न, तर तपाईँलाई अलिकति बताउँदैछु यो कथालाई। अनि अब्राहम चाहिँ कहाँ बस्यो? कनानमै बस्यो। कनानमा चाहिँ के थियो? ढुङ्गा थियो, ढुङ्गे नै जमिन थियो, बलौटे थियो, केही छैन त्यहाँनिर होइन। त्यहाँबाट के अरे लुत त खुसी भयो, वाह मैले त दामी जमिन पाएँ वाह भनेर खुसी भयो है, गयो। लास्टमा गएर त्यो जुन जमिन उसले छानेको थियो, यर्दनको बेसी भयो होइन, एकदम उसलाई मलिलो जमिन, हरियो भरियो जमिन, पानी खोला भएको जमिन उसले छानेको थियो, सदम र गमरालाई छानेको थियो। लास्टमा गएर अन्त के भयो त सदम र गमराको? त्यहाँ चाहिँ दुष्ट मानिसहरू बस्थे, तर उसले दुष्ट मानिसको वास्ता गरेन। त्यहाँको फाइदाहरू, त्यहाँको जग्गा जमिन, हरियो परियो पानीहरू त्यो समयमा हेऱ्यो उसले, घाँसहरू हेऱ्यो, त्यहाँको दुष्ट मानिसलाई उसले हेरेन। अनि उसले छान्यो त्यही कुरालाई, त्यही एरियालाई छान्यो। अनि गलत ठाउँ, गलत व्यक्तिहरूको सङ्गति उपस्थिति छानेको कारणले गर्दामा सदम र गमराको अवस्था तपाईँलाई मैले भन्नु पर्दैन, कस्तो डरलाग्दो दण्ड पायो त्यहाँनिर। आकाशबाट आगो र गन्धक झारेर जलाएर खरानी बनाइदियो सबलाई। अहिलेको समयमा भन्नु भने जापानको हिरोसिमा र नागासाकीमा जुन एटम बम दोस्रो विश्वयुद्धमा झारेर अमेरिकाले अहिलेसम्म घाँस उम्रेको छैन र त्यहाँनिर, त्यस्तै बनाइदिनु भयो परमेश्वरले दुष्ट व्यक्तिहरूलाई। कतिचोटि हामीले यहाँ फाइदाको लागि हामी दुष्ट व्यक्तिहरूसँग चलिरहेको हुन्छौँ, दुष्ट व्यक्तिहरूको सङ्गतिमा हामी गइरहेको हुन्छौँ फाइदाको लागि। क्षणिक कुरा हो नि त त्यो त। दण्ड कस्तो भयो? लास्टमा गएर लुतको बुढी पनि, ऊ पनि लोभी बुढा जस्तै। परमेश्वरले भन्नुभएको थियो नि है, तिमीले फर्केर नहेर्नु, तिमीहरूलाई बचाउँदैछु। तर जाँदैछ पछाडि लोभले फर्केर मेरो घर, मेरो बाख्रा, मेरो जमिन के भयो होला हेरिदिउँ त, अनि यसो फर्केको थियो, लु नुनको ढिका भयो। अहिले पनि बाइबल स्कलरहरूले भन्छ त्यहाँ इजरायलमा छँदैछ। किन भन्दाखेरि उनीहरूले गलत चोइस गर्यो, फाइदाको लागि चुज गर्यो। तर अब्राहम चाहिँ के अरे ढुङ्गेनी जमिनमा बस्यो, उसको पनि त भेडा बाख्रा थियो बिचरा, आधी आधी गरौँ, 50-50 गरौँ भनेन, तर उसको पनि ढुङ्गेनी जमिनमा, ऊ बलौटे जमिनमा बस्यो, तर परमेश्वरले आशिष दिनुभयो त्यहाँनिर। त्यही कनान भन्ने पछि गएर के भयो? दुध र मह बग्ने देश भयो। त्यही कनान गएर अहिले इजरायल भएको छ। त्यही इजरायलमा यति बिना स्यालेरी छ, यति बिना स्यालेरी छ, यति बिना स्यालेरी छ। हाम्रो पास्टर विजयको मण्डलीको कतिजना पो हो गन्ती गर्नु सक्दैन है। उहाँको आफ्नै चर्च छ इजरायलमा, उहाँको चर्च छ इजरायलमा। डल्लै मण्डलीको धेरै सदस्यहरू त्यहाँ छन्, त्यहाँ सेवका गरिरहेको छ। अनि कतिजना मान्छे अहिले हाम्रो भारतबाट नेपालबाट गएर इजरायलमा काम गरेछ, कति कति पैसा कमाइरहेछ। आशिषित देश भयो। कसरी भयो तपाईँलाई म भन्दैछु सिक्रेट। परमेश्वरले चाहिँ कहिले पनि चिजबिजलाई आशिष दिनुहुन्न, परमेश्वरले चाहिँ व्यक्तिलाई आशिष दिनुहुन्छ। चिजबिजको कारण तपाईँ आशिषित हुनुहुन्न, तपाईँमा भएको सामानको कारण तपाईँ आशिषित हुनुहुन्न, तर तपाईँको कारण चाहिँ तपाईँको वरिपरिका चिजबिजहरू पनि आशिषित हुन्छ। तपाईँको कारणले तपाईँको जमिन आशिषित हुन्छ, तपाईँको कारणले गर्दामा तपाईँको परिवार आशिषित हुन्छ। त धेरैचोटि चाहिँ हामी चिजबिजलाई आशिष सम्झिन्छौँ, यही हो आशिष, मेरो त आशिष छ नि, आमामा भनेर खुसी हुन्छ। तर यो त गलिजाने है, बिग्रिजाने, नष्ट भइजाने वस्तुहरू मात्रै हुन्। परमेश्वरले आशिष ती चिजमा हालेको छन्, तपाईँभित्र हाल्नु भएको छ। हामी चाहिँ आशिष हौँ, परमेश्वरले चाहिँ आशिष हामीसँग बोल्नु भएको छ। र त्यो आशिष चाहिँ अब्राहमलाई थाहा थियो, मसँग चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भनेर। ऊ प्रतिज्ञालाई पक्रेर बसेको थियो। म तपाईँलाई प्रिय आज एउटा मेन कुरा भन्न चाहन्छु, मेरो जीवनको मैले सिकेको कुरा सिक्रेट नै भनौँ तपाईँहरूलाई। सिक्रेट फर्मुला थाहा छ नि है भाइ? सिक्रेट फर्मुला हतपत भन्दैन म अरूलाई, अरूले जाने भने त्यो मरोले पनि फेरि मेरो बिजनेस डुबाउँछ भनेर मिस्त्रीले अरूलाई सिकाउँदैन होइन। त म तपाईँलाई चाहिँ भनिदिँदैछु, hold on to promises of God. परमेश्वरको प्रतिज्ञालाई चाहिँ पक्रेर राख्नुहोस्, उहाँले एकदमै समयमा पुरा गर्नुहुन्छ तपाईँको जीवनमा। परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ नि तपाईँलाई, जुन बाइबलमा तपाईँसँग प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञालाई एकदमै पक्रेर बस्नुहोस्। परमेश्वर चाहिँ आकाश र पृथ्वी टलेर जान्छ, उहाँको वचन टल्दैन अनि उहाँको प्रतिज्ञा कहिले टल्दैन। अनि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, पुरा भएको भएन त? पुरा भएको भएन लु भन्नुहोस् त, पुरा भयो नि त। परमेश्वर चाहिँ आफ्नो वचनमा पक्का हुनुहुन्छ, आफ्नो प्रतिज्ञामा पक्का हुनुहुन्छ। ओके, सो यो दोस्रो स्टेप मात्रै मैले बताएँ। अब तेस्रो स्टेपमा सिधै जाँदैछु म, अब एकदम स्पिड। तेस्रो स्टेप, ल तेस्रो स्टेप चाहिँ आज हामी पवित्रतातर्फ बढ्नको निम्ति चाहिँ आज हामी तेस्रो स्टेप चाहिँ के हेर्न गइरहेका छौँ भन्दाखेरि, तेस्रो स्टेपमा जाँदै गर्दाखेरि एउटा बाइबलको खण्ड पनि म तपाईँलाई दिइहाल्छु। आज यो निर्णय चोइस गर्ने विषयमा भन्नुपर्दाखेरि मोसाले इजरायलीहरूलाई भनेको कुरा बडो मजा, मलाई पुरा मनपर्छ यो वचन जब जब पढ्छु। हामी जब व्यवस्था 30:19 पढ्छौँ, व्यवस्था 30:19 चाहिँ मोसाले बडो मजाले चाहिँ आज सबै इजरायलीहरूलाई भेला गरेर, यसरी नै भेला गरेर भन्छ कि हेर, आज म आकाश र पृथ्वीलाई साक्षी राखेर तिमीहरूलाई भन्दैछु कि आज तिमीहरू चाहिँ आशिष रोज्छौ कि श्राप रोज्छौ? म चाहिँ चाहन्छु तिमीहरूले आशिष नै रोज। बुझ्नुभयो? म चाहिँ चाहन्छु तिमीहरूले आशिष नै रोज। त्यस कारणले गर्दामा हामीलाई श्रापमा पुर्याउने कुरै कुरा पनि छ संसारमा। साथीभाइले पनि हामीलाई श्रापमा पुर्याउँछ, बोयफ्रेन्ड गर्लफ्रेन्डले पनि श्रापमा पुर्याउला है। आज हामीलाई धन सम्पत्तिले पनि श्रापमा पुर्याउला। आज हाम्रो जुन जुन ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँले पनि हामीलाई श्रापमा पुर्याउला। अनि यस्ता कुराहरू पनि छन् जसले चाहिँ हामीलाई आशिषमा पुर्याउँछ, पवित्रतामा पुर्याउँछ। त्यस कारणले गर्दामा चोइस is always yours, जहिले पनि अप्सन छ। अरूलाई दोष नलाउनु। भोलिको दिनमा चर्च आउँदैन, कतिजना बिग्रेर हिँड्छ नि, पास्टरलाई दोष लाउँछ, त्यो पास्टरले गर्दामा, त्यो एल्डर नि आमाले यस्तो भनेको थियो मलाई एक समयमा, हाम्रो त युथ लिडर भएन, अरूलाई दोष लाउँछ। एक्चुली तपाईँले गलत छनौट गरेको कारण तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँले सही छनौट गर्नु भने सही ठाउँमा पुग्नुहुन्छ, गलत छनौट गर्नु भने गलत ठाउँमा पुग्नुहुन्छ। त्यसले गर्दामा चोइस धेरै छ, तर सही चोइस चाहिँ गर्नु। जवानहरूलाई विशेष गरी भन्छु, अहिलेको समयमा यसो हेर्दाखेरि जुन मनपर्छ, यसो हेरेर घामै मनपर्छ, त्यस्तो समय हो नि त्यति बेला। म तपाईँलाई यो कुरो किन भन्दैछु भन्दाखेरि म पनि त्यो बाटोमा भएर आएको हो। मैले एउटा राजेश खन्नाको डायलग सुन्दै थिएँ है। राजेश खन्ना त चिन्नुहुन्छ होला नि तपाईँहरूले होइन? राजेश खन्नाले यसरी भन्दै थियो, इज्जते शोहरते हसरते इस दुनिया में हमेशा रहता नहीं है, आज जहाँ हो तुम कल मैं था वहीं पर, आज भी एक दौर है ये, कल भी ये दौर होगा। भन्नुको मतलब चाहिँ के अरे, आज हामी पनि त्यही बाटोमा भएर आएको, अनि भोलिको दिनमा तपाईँहरू पनि त्यही बाटो भएर जानुहुन्छ, अनि आउने पिँढी पनि त्यही बाटोमा भएर जान्छ। र हामीले अनुभव गरेको भोगेको कुरा हामी तपाईँलाई भन्दैछौँ। यति बेला जुन देख्यो जुनै मनपर्छ, घाम देख्यो घामै मनपर्छ, तर जब पनि चोइस गर्नुहुन्छ नि परमेश्वरलाई चाहिँ इन्भल्भ गराउनुहोस्। He knows the best. Best. मलाई पनि तपाईँले कतिवटा एडभाइस माग्दा म बेस्ट दिनु सक्दिनँ, मेरो बुद्धिले भ्याउँदैन, मेरो अनुभवले भ्याउँदैन, मेरो ज्ञानले भ्याउँदैन। परमेश्वरलाई सबै थाहा छ है, परमेश्वरलाई सबै थाहा छ। त्यसै कारण आज मार्टिन लुथरले भनेको मलाई पुरा मनपर्छ, म बार बार भन्ने गर्छु। मार्टिन लुथरले के भन्छ, आज I don't know my future, मेरो भविष्य के हुन्छ मलाई थाहा छैन, but I know the one who holds my future. तर मलाई त्यो व्यक्ति चाहिँ थाहा छ जुन व्यक्तिलाई चाहिँ मेरो भविष्यको बारेमा थाहा छ, जो चाहिँ यीशु प्रभु हुनुहुन्छ होइन। ओके, लास्ट स्टेपमा हामी जाउँ, त्यसपछि हामी खतम गर्दैछौँ। लास्ट स्टेप चाहिँ आज के छ भनेदेखिलाई make a concrete decision in your life है।
निर्णय लिने कुरा। पहिलो कुरा के थियो? आफैलाई अलग गर्ने कुरा, आफैलाई छुट्याउने कुरा, आफैलाई अलग है। आज गान्धीजीले के भन्छ भन्नुहोस् त? गान्धीजीले भन्छ, it is better to walk alone than following crowd which is going completely different wrong direction. गान्धीजीले के भन्छ? बरु एक्लै हिँड्नु अरे, एक्लै हिँड्नु अरे, भिडलाई पछ्याउनुभन्दा अगाडि बरु त्यो भिड चाहिँ जो चाहिँ गलत बाटोमा हिँड्दैछ, बरु एक्लै हिँड्नु सही बाटोमा। बङ्गालीहरूले एउटा गीत पनि गाउँछ नि, एक्ला चलो रे भन्ने, होइन? त्यसबाटै इन्सपायर भएको हो, एक्ला चलो रे, एक्लै हिँड्नु बरु। कतिचोटि चाहिँ हामी भिडलाई फलो गर्छौँ, कुरै नबुझिस एकदम त्यसकै पछि कुदिरहेको हुन्छ हो। अर्काले हो कान, कागले कान लग्यो रे भन्दा लु कागको पछाडि कुद्ने मान्छेहरू पनि छ धेरै। त्यस कारणले गर्दामा कुरा बुझेर मात्रै हो हामी हिँड्नुपर्ने, सही बाटोमा हामी हिँड्नुपर्ने। पहिलो कुरो आफैलाई अलग गर्नुपर्ने, दोस्रो कुरो थियो सही कुरोको छनौट गर्नुपर्ने, तेस्रो कुरो चाहिँ मेक अ कङ्क्रिट डिसिसन। अब कङ्क्रिट डिसिसन भनेको चाहिँ के हो भने ठोस निर्णय। कङ्क्रिट भनेको चाहिँ यो चाहिँ कङ्क्रिटले बनाएको कङ्क्रिट। कतिजना झसङ्ग सुत्दै थियो, मेले हुँदै थियो होला, के गर्यो? रिसाएको छुइनँ म, जगाएको मात्रै हो तपाईँलाई। फेरि बलियो छु नि म, यस्तो भित्तामा हान्दा पनि दुख्दैन मेरो हात। कङ्क्रिट निर्णय भन्नु मतलब चाहिँ ठोस निर्णय हामीले जीवनमा लिनु पर्यो। एकछिनमा कतिजना हुन्छ नि, एकछिनमा के निर्णय लिन्छ, एकछिनमा गएर कन्फ्युज भएर फेरि अर्कै निर्णय, कन्फ्युज छु नि हौ म त, के करियर गरौँ, एयर होस्टेस पनि हुनु मन लाग्छ, नर्सिङ पनि गर्नु मन लाग्छ, अर्को के भन्छ त्यो हाम्रो नेपालीहरूले एकदम चोइस गरेको होटेल म्यानेजमेन्ट, होटेल म्यानेजमेन्ट पनि गर्नु मन लाग्छ, एकदम कन्फ्युज छु नि म त करियरमा। यता केटाहरू पनि बेङ्गलोर पनि जानु मन लाग्छ, केरला पनि जानु मन लाग्छ है। साथीले फोन किनेको देख्यो है, स्कुल छोडेर म पनि अब छोडिदिन्छु स्कुल, होस् म पनि बरु फोनै किन्छु, बाइकै किन्छु बरु, साथी त बाइकमा हिँड्दैछ। आज त्यो फोन किन्नुभन्दा बाइक किन्नुभन्दा मेन कुरा चाहिँ सबभन्दा पहिला कुरा चाहिँ त्यो फोन बाइकलाई तपाईँले नहेर्नुहोस्, पहिला तपाईँको जीवनमा कङ्क्रिट निर्णय लिनुहोस्, के गर्न चाहनुहुन्छ फ्युचरमा तपाईँले। कङ्क्रिट निर्णय, एक एकछिनमा मन बदलिने होइन, चञ्चले मन, दोधारे मन होइन, एकदम ठोस निर्णय लिनुहोस्। मैले चाहिँ मेरो जीवनमा ठोस निर्णय मैले लिएको थिएँ। अनि एकजना व्यक्तिको बारेमा म भन्न चाहन्छु यहाँनिर, हाम्रो मुस्कान भाइ सबैले चिन्नुहुन्छ तपाईँले होइन। ऊसँगसँगै मैले कतिजना थुप्रो युथहरूलाई हिँडाउँथेँ। म अहिले बाइकमा 5जना हिँड्छु, सबले हेर्दा पुलिसले आमामामा भन्छ, कहिले रोकेको छैन मलाई पुलिसले 5जना हिँड्दा पनि। अनि त्यो समयमा पनि उसले 5जना युथ लिएर चाहिँ हिँडेको नि, मुस्कानलाई थाहा छ। बाइकमा 5जना, गाडी थिएन त्यतिखेर, तर एकजना त कुद्दा कुद्दै झरेको पनि थियो, नाम भन्दिनँ त्यो मान्छेको, तर कुद्दा कुद्दै झरेको थियो। एनिवे त्यो सबै भाइहरू भयो, बहिनीहरू थियो सानसानोमा, के गर्छौ तिमीले भन्दा के भन्थ्यो उसले भन्नु त, म भन्दैछु तपाईँलाई, लास्टमा छु है म, अलिकति ध्यानसँग सुन्नु, लास्ट सक्यो अब, ध्यानमा सुन्नु भएन, ध्यानसँग सुन्नु भयो भने चाहिँ फेरि 5 मिनट बढाइदिन्छु। अन्त के गर्छौ बहिनी भाइ भनेर सोद्धाखेरि के भन्थ्यो, सेवकाई गर्छु भन्थ्यो। अनि फेरि सेवकाई गर्छु भन्यो भने चाहिँ म चाहिँ फेरि अगाडि आइहाल्छु, त्यतिखेर पनि अहिले पनि म अगाडि आउँछु। सेवकाई पक्का गर्ने भने चाहिँ म गाइड गर्नु तयारी छु, स्पोन्सर गर्नु पनि तयारी छु, हेल्प गर्नु पनि तयारी छु, सेवकाई गर्ने भने चाहिँ। अनि सेवकाई गर्छु भन्थ्यो। अनि बढ्दै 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 गयो, त्यहाँबाट उनीहरू कन्फ्युज हुनु थाल्यो, त्यहाँबाट के गर्छु के गर्छु के गर्छु भनेर कसैले केही गरेन, आफ्नो आफ्नो बाटोमा गयो, छरपष्टै भयो। तर हाम्रो मुस्कान भाइलाई म देख्छु, उसले सेवकाई गर्छु भनेर भनेको थियो, अनि ऊ त्यही बाटोमा रहिरह्यो। उसको निर्णय चाहिँ कङ्क्रिट थियो क्या, डिसिसन वाज कङ्क्रिट। ऊ इमान्दार बन्नुभयो, त्यस कारणले परमेश्वरले पनि इमान्दार व्यक्तिलाई आदर गर्नुहुन्छ, आशिष दिनुहुन्छ। र आजको दिनमा म देख्छु परमेश्वरले मुस्कानलाई सबै आशिष दिनुभएको छ, अनि आउने दिनहरूमा धेरै अझै आशिषहरू दिनुहुन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहिँ आशिष चाहिँ धेरै राखिदिनु भएको छ कि, तर तपाईँ र मेरो निर्णय चाहिँ भएन, घरि यता पनि लोभ लाग्छ, घरि यता पनि लोभ लाग्छ, घरि यता पनि जान्छु भन्छ, यता पनि जान्छु, कन्फ्युजन बेसी भयो क्या। कन्फ्युजन नै कन्फ्युजन बेसी, सल्युसनका पत्ता नै भन्छ नि एउटा गीत सुन्नुभएको छ, कन्फ्युजन नै कन्फ्युजन सल्युसनका पत्ता नै भन्छ, त्यस्तो स्थिति छ। अरे तपाईँ परमेश्वरको सन्तान हो, परमेश्वरको बाटो, परमेश्वरले जे मेरो लागि राख्नुहुन्छ सही राख्नु भएको छ, त्यही बाटोमा हिँड्छु भने कङ्क्रिट निर्णय लिनुहोस् न। अनि पो यो ठिक छ, यसले चाहिँ यो केटाले चाहिँ कुरा बुझेछ, यो चाहिँ मेरो बाटोमा हिँड्ने रहेछ, यसलाई चाहिँ म दिन्छु, यसलाई चाहिँ म आशिष दिन्छु, यसलाई चाहिँ म जिम्मेवारी दिन्छु भने परमेश्वरले बढाउनुहुन्छ। येशूले के भन्यो भने थाहा छ तपाईँलाई? मलाई मन परेको फेरि येशूले चाहिँ येशू 24 अध्यायको 15 पदमा भन्छ, तिमीहरू जेसुकै गर, एमोरीलाई मान्छौ कि हित्तीको देउतालाई मान्छौ कि खोलापारी युफ्रेटिस नदीको देउतालाई मान्छौ, जोसुकैलाई मान्छौ मान, तर म र मेरो परिवारले चाहिँ निर्णय लिएको छौँ।
म र मेरो परिवारको चाहिँ ठोस निर्णय छ, हामी चाहिँ हाम्रो परमेश्वरलाई नै मान्नेछौँ, पुज्नेछौँ। त्यो निर्णय तपाईँको र मेरो ठोस हुनु पर्यो है। त्यसपछि चाहिँ तपाईँ र मलाई चाहिँ त्यो परमेश्वरले राखिदिनु भएको आशिषमा हामी पुग्न सक्छौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ, प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, आजको दिन तपाईँ परमेश्वर।